एउटा भजन कीर्तनको समूह आजकल त चल्छ नि हैन, एकादशीमा भजन गर्ने बडो राम्रो पनि लाग्छ मलाई, किनकि एकादशीको महत्त्व पनि झल्किराखेको छ, केटाकेटीहरूले पनि सुन्छन्, राम्रो कुरा हो त्यो। र कहीँ कहीँ एकादशीमा म पनि सामेल हुने गर्छु कुनै कुनै बेला यस्तो भजन कीर्तनको बेलामा। एउटा गएको थिएँ एउटा कीर्तन मण्डलीमा, लगभग 100-150 को जमात थियो, त्यहाँ भक्तजनहरूको जमात थियो। अनि भजन चाहिँ हुँदै थियो, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पक्कै तरिन्छ भन्ने भजन गाउँदै हुनुहुन्थ्यो। त्यो भजन सकेपछि एउटा भजन अर्को आयो ब्रज भाषामा, हरि हरि जन नै दोए अरे मन। हरि र हरिका भन्नको मतलब हरि हरि जन नै दोए अरे मन भनेर गाउँदै हुनुहुन्थ्यो कि हरि भगवान, हरि र हरिका जन भक्तहरू भनेको दुईटा हुँदै होइनन्, एउटै हुन्। भगवानका भक्त र भगवान भनेका एउटै हुन् भन्दै गाउँदै हुनुहुन्थ्यो। तर फेरि आँखा बटारेर, आँखामा इसारा गरेर, मुखलाई लोपारेर कसैसँग द्वेष गर्दै हुनुहुन्थ्यो। अब त्यहाँ त्यो भगवानको भक्त गर्न गएको त्यो सार्थक भयो होला त? भयो होला? हजुरहरू भन्नुहोस् त। जब मुखै बटार्नु छ, जब द्वेषै गर्नु छ भने यस्ता भजन किन गाउने? त्यो त अरू नाम अपराध भयो। जब यहाँ हाम्रो हृदयमा भगवान श्रीकृष्णको वास छ हैन, ईश्वर अंश जीव अविनाशी, गोस्वामी तुलसीदासले भन्नुभएको छ हामी भगवानका अंशी हौँ भने म भित्र जुन भगवान हुनुहुन्छ त्यो भित्र पनि त्यही भगवान हुनुहुन्छ, हुनुहुन्न र? द्वेष किन? फेरि कहाँ? जहाँ भजन गाइँदैछ, जहाँ एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। बडो सुन्दर भजन छ, आँखाबाट आँसु आउँछ। भजन यस्तो भावमा डुबेर गाउनुहुन्छ, आँखा चिम्लेर गाउनुहुन्छ भजन, तर आँखा खोलेर आँखा तरेर द्वेष गर्नुहुन्छ। श्री कृपालुजी महाराज जगतगुरु, विश्वका पञ्चम मूल जगतगुरुको शब्द जस्ताको तस्तै राख्छु म, खोजेर सुन्नु होला। उहाँले भन्नुहुन्छ, यदि त्यस्तो नाम अपराध गरेर द्वेष गरेर गरेको भजन छ भने त्यसको लाभ होइन, उल्टो हानि हुन्छ। त्यसले आफूले द्वेष गर्छ अनि अर्कोलाई पनि बोलाउँछ, उहाँ सुन्न, त्यो बडो भक्त बनेर देखाउँदैछ नि, त्यो त बडो भक्त बनेर देखाउँदैछ नि, यहाँ सुन्न, त्यो त त्यहाँ जाँदै थियो नि, त्यहाँ जाँदै थियो नि, त्यो त यस्तो थियो नि, त्यो त उस्तो थियो नि, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, त्यो पुरा त्यो जिल्लैभरि, त्यो गाउँैभरि त्यो उसको बारेमा दुष्प्रचार अघि उसले फैल्याउँछ। त्योभन्दा अपराधी, त्योभन्दा विश्वासघाती अरू कोही हुनै सक्दैन। महाराजजीले भन्नुभएको छ, श्री कृपालुजी महाराजजीले, जस्ताको तस्तै मैले हजुरहरूलाई भन्दै। अनि भजन गर्न जानु छ, केही कमाउन गएको हो नि त त्यहाँ, हामी त केही कमाउन, कमाइ गर्न गएको हो। जस्तो विदेशमा कोही कमाइ गर्न जान्छ अनि भएको सबै उतै लुटाएर आयो भने त्यो गएको के मतलब भयो त? के मतलब भयो त्यो? विदेश गए, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, उसले त्यहाँ लाखौँ डलर कमाए पनि भएको पैसा सबै सक्यो भने, कमाइ सक्यो भने आउँदाखेरि त घरमा त जिरो, केही पनि छैन हातमा, खाली रित्तो हुन्छ कि हुँदैन? कमाइ गर्नु ठुलो होइन, बचाउनु ठुलो कुरो हो नि त। भले उसले 1000 कमाओस्, तर उसले 500 बचायो भने एक दिन धनी हुन सक्छ नि त। आज 500 बचाउँछ, भोलि 500 बचाउँछ, गर्दै गर्दै जम्मा गर्दै पुँजी उसले धेरै बनाउँछ। तर उसले करोड कमाउँछ, करोडै खर्च गर्छ, शून्य छ ब्यालेन्स उसको, जिरो छ, माइनसमा जान्छ। अनि कसरी ऊ धनी हुन्छ त? भने आध्यात्ममा पनि हामी भजन गर्न जान्छौँ, कीर्तन गर्न जान्छौँ, सत्सङ्ग सुन्न जान्छौँ, अनि द्वेष, बाहिरको दुनियाँको व्यक्तिसँग त द्वेष नगर्नु भन्नुहुन्छ महाराजजीले भन्ने। बाहिर जो सत्सङ्गमा छैन अथवा त्यो महाराजजीको फलोवर्स छैन, बाहिर चाहिँ बिल्कुल उसलाई केही पनि थाहा छैन भने त्योसँग त नगर्नु भन्नुहुन्छ भने जो सत्सङ्गमा आएको छ, जो भजनमा आएको छ, उसँग द्वेष गर्नु भनेको के हो त? त्यो कमाइ हुन्छ?
त्यो कमाइ त्यहाँ कमाउन गएको हो र त्यहाँ कमाउन गएको त्यो कमाइ भयो त अब अलिअलि गरेको पनि सबै सक्यो त्यही। हे प्रभु, म त भगवानलाई यही प्रार्थना गर्छु, हे प्रभु, हे श्रीकृष्ण, हे राधा रानी, कसैसँग मलाई ईर्ष्या, कसैसँग द्वेष, कसैसँग पनि कुनै प्रकारको मलाई त्यो ईर्ष्या, कुनै प्रकारको झगडा, नराम्रो तरिकाले हेर्ने मलाई त्यो बुद्धि नदिनुहोस्। सबै राम्रो, सबै प्रगति गरून् सबैले, सबै राम्रो होस्, सबै राम्रा हुन्। जबसम्म यो भाव आउँदैन तबसम्म हामी कसरी साधक बन्छौँ त? साधकका नियमहरू भगवान महाराजजीले यति ठुलो पेपरमा लेखेर राखिदिनु भएको छ, साधकका नियम के के हुन् भनेर। हामी पढ्छौँ तर लागू केही पनि हुँदैन। त्यहाँ कीर्तन मण्डलीमा त बाहिरको हुनुहुन्थ्यो, तर पनि त त्यहाँ केही कमाउन त जानुभएको होइन, उहाँहरू कमाइ गर्न जानुभएको, धर्म कमाइ गर्न, यानि कि पुँजी बनाउन जानुभएको। अब त्यहाँ कुरा काटेर द्वेष गरेर हेर्ने बित्तिकै मनबाट गरेको पनि अपराध हुन्छ भगवत क्षेत्रमा त। मनबाट तपाईँले कसैलाई नराम्रो चिताउनु भयो, त्यो नोट भइहाल्छ, यहाँ केही हातले गर्नै पर्दैन, तपाईँको यो इन्द्रियले गर्नै पर्दैन, हृदयको पनि नोट हुन्छ। हृदय तपाईँलाई कसैले सिद्ध्याउनु भयो, तपाईँले हातले इन्द्रियले गरेको जत्तिकै अपराध लाग्छ त्यो। किनकि जब मान्छेले सोध्छ, नि, अनि जब मान्छेले सोच्न थाल्छ अनि उसले त्यस्तै गर्न थाल्छ क्या, सोचाइ जस्तो हुन्छ उसले त्यस्तै गर्न थाल्छ, कार्य पनि त्यस्तै गर्न थाल्छ। पहिले उसले दिमागमा पहिले त्यो कुरा गर्नुभन्दा पहिला, कुनै घर बनाउनुभन्दा पहिला हामी घरको नक्सा इमेजिन गर्छौँ नि, मेरो घर यस्तो हुन्छ, गार्डन यस्तो हुन्छ, कोठा यस्तो हुन्छ, बेडरुम यस्तो हुन्छ, टोयलेट बाथरुम यस्तो हुन्छ, भगवान्को रुम यस्तो हुन्छ, होइन, सब पाहुना पासा आउँदा सुत्ने यस्तो हुन्छ, छोरी ज्वाइँको लागि यस्तो हुन्छ। एउटा दिमागमा हामीले सेट बनाएको हुन्छौँ अनि त्यही अनुसारले घर बनाउँछौँ, हो कि, अनि कार्य हुन्छ, अनि त्यो फलीभूत हुन्छ, अनि त्यस्तै हामी घर बनाउँछौँ। भने जस्तै पहिले तपाईँले दिमागमा सेट गर्नुहुन्छ, त्यसलाई यसो गर्छु, त्यसलाई यसो गर्छु, त्यसलाई यसो भन्छु, त्यसको दुष्प्रचार गर्छु, यसो गर्छु। अब त्यो बनाउनु भयो नि, त्यही कार्यमा एक दिन आउँछ, त्यो हुन्छ, त्यो दिमागमा आउने बित्तिकै त्यो हुन्छ, त्यो नोट हुन्छ तपाईँको भगवत क्षेत्रमा, त्यो नोट हुन्छ। हृदयबाट गरेको पनि सबै नोट हुन्छ। भगवान्ले सबै लेखाजोखा राख्नुभएको छ। र यही कालमा जति साधना गरे पनि, जति रोए पनि, जति टाउको पिटे पनि, जति दान धर्म गरे तापनि, जति जे जे गरे तापनि, यदि त्यसो गर्छौँ हामी भने महाराजीको प्रवचन, श्री कृपालुजी महाराजको प्रवचन सुन्नु होला हजुरहरूले। मैले हजुरहरूलाई भन्दैछु, जो जो गर्नुहुन्छ, नगर्नेको लागि त जय श्री राधे, तर नगर्नेहरूको लागि चाहिँ मैले भन्दैछु यो नगर्नुहोस्। हात जोडेर बिन्ती छ, किन गर्ने यो, किन, के को लागि, कसैसँग द्वेष, कसैसँग झगडा के को लागि, के पाइन्छ यसबाट, के हुन्छ? माफ गर्नु। यदि कसैलाई तपाईँले केही भन्नुभयो तर उसले माफ गर्यो भने नि त ऊ तपाईँलाई त्यो जवाब दिन सक्थ्यो, तर जवाब दिँदैन। माफ गर्यो भने यो प्रकृतिले बदला लिन्छ, सबै बदला लिन्छ। यो त हामीले देखेकै होला हुने, जस्तो गरेको छ त्यस्तै फल पाइन्छ, जस्ताको तस्तै। कसैले कसैलाई दुःख दिएको हुँदैन, आफ्नै कर्मले गर्दा मान्छेले दुःख पाउँछ। त्यसैले साधनामा जाँदा, भजन कीर्तनमा जाँदा, कहीँ जाँदा मनभरि द्वेष लिएर कुरा काट्दै चुग्ली लगाउँदै जानुभयो भने त्यसको के पनि फल पाइँदैन, जिरो। दुनियाँको नजरमा त साधना गरेको, गाएको, रुवाएको देखिन्छ होला, तर भगवानको नजरमा त्यो 0/100 महाराजीले प्रमाणित गरेर भन्नुभएको छ। त्यसैले यस्ता कार्यहरू बन्द गरौँ र साधक, असली साधक बनेर आफ्नो जीवनलाई फलीभूत बनाऊ। जय जय श्री राधे, जय श्री नारायण।